आज चाहिँ हल्का मौका पाएको बेलामा चाहिँ हल्का बुढीसँग चाहिँ यसो हिँड्नु पाएको छु, एकदम प्राउड फिल भइरहेछ। हेलो साथीहरू, हजुरहरूलाई युट्युब च्यानलमा र फेसबुक पेजमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज यो भिडियो चाहिँ रहेको छ हाम्रो यो बुढानीलकण्ठ नारायणथानमा चाहिँ मेला चलिरहेको छन् हिजोदेखि चाहिँ। र यो चाहिँ के भन्नु चाहिँ फुडको बारेमा, अनि के फुड के भनिरहेको थियो, अब जे होस् के रहेछ भनेर चाहिँ बुझ्नु चाहिँ हामी गइरहेको छु। र कस्तो लाग्छ हजुरहरूलाई र के को विषयमा रहेछ भनेर चाहिँ, अब के को विषय भन्दा मेला चाहिँ के को चाहिँ चलिरहेको रहेछ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो रहेछ नि, यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। फुड फेस्टिभल रहेछ, फुड फेस्टिभलको चाहिँ यहाँ मेला चलाइरहेको रहेछन्। र हजुरहरूले देख्नु पनि भइसक्यो होला गेट पनि। र आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मेला कस्तो भइरहेको छ भनेर चाहिँ हामी यहाँ बालाबुढी चाहिँ घुम्न आएको छौँ। र हेरौँ कस्तो हुन्छ। कस्तो लागिरहेको छ तिमीलाई?
धेरै रमाइलो।
धेरै रमाइलो लागिरहेछ।
र हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ। र यो चाहिँ फुड फेस्टिभलको चाहिँ अनि प्रोग्राम जस्तै हो यो चाहिँ। र कन्सर्टहरू पनि रहेछन् र हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ। र 3 दिनको रहेछ यो मेला चाहिँ। र यसमा चाहिँ फुड फेस्टिभल भन्नाले यो थरी थरीहरू खानाको परिकारहरू रहेछन् र एकदम राम्रो थियो, एकदम रमाइलो लागेको थियो। र मैले चाहिँ किन भन्नाले चाहिँ यो मैले चाहिँ बोल्दै रहेको थियो बुढीसँगै। र मैले चाहिँ यो कपिराइट भेट्छ भनेर चाहिँ मैले चाहिँ आफै रुममा आएर चाहिँ यसो भोइस रेकर्ड गरेँ। र हजुरहरूलाई कस्तो कस्तो लाग्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ र कस्तो लागे र हेर्दै पनि जानुहोला। र मलाई चाहिँ यसो मान्छेहरू पनि धेरैजना आउनु भएको थियो र म पनि एकदम एक्साइटेड भन्नाले नै आफ्नो बुढीसँग हिँड्नु पाउँदा चाहिँ एकदम प्राउड फिल भइरहेको थियो। र एकदम खानाको परिकारहरू र कस्तो कस्तो रहेछ भनेर चाहिँ म चाहिँ हेर्दै हिँडिरहेको थियो। र यसरी नै झिलिमिली रहेछ, एकदम मान्छेहरू पनि धेरै र परिकार र कन्सर्ट पनि भइरहेको थियो, हेर्नु पनि सक्नुहुन्छ हजुरहरूले। र एकदम ठिकठाक नै भइरहेको थियो, त्यति साह्रो ठुलो चाहिँ भएको थिएन। र कस्तो लाग्छ र हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। र हामी चाहिँ एकदम खुसी साथमा सँगै हिँडियो र राम्रो लागेमा कमेन्ट पनि गर्नुहोला। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।